अस्ति बुधबारदेखि बसेको।
हजुर, अहिले निकै
घर अहिलेसम्म त।
कस्तो लागिरहेको?
मलाई राम्रोसँग जाति भएर जान पाउँदो जस्तो लागिरहेछ। हजुर, तपाईँहरू सबैले आशीर्वाद दिनुहुन्छ होला, राम्रो हुन्छ होला जस्तो लागेको छ मलाई।
कति वर्ष पुग्नु?
म
हजुर।
83।
85।
85।
85।
85।
85।
घर गाउँ चाहिँ कहाँनिर?
घर गाउँ खरसाङ हो।
तपाईँको घर?
हजुर हजुर।
यसरी यहाँसम्म ल्याए त?
मलाई यहाँसम्म ल्याए मेरा छोराबुहारीले, सबैजनाले ल्याइदिनु भयो तपाईँहरूले, होइन? मलाई राम्रो होस्, मेरा छोराबुहारीलाई राम्रो होस्, सन्तोषसँग मलाई घर पुर्याउन पाउन्, होइन? म त त्यही माग्छु तपाईँहरूसँग आशीर्वाद।
यहाँ केही
मलाई अहिले राम्रो छ।
यहाँ छैन, हाम्रो चाहिँ अहिले तपाईँको चेकअप हुँदैछ। जति पनि टेस्ट गरी सबै टेस्ट चाहिँ तपाईँको राम्रो हुँदैछ। अहिले पोजिटिभै टेस्ट आउँदैछ, राम्रै। अब अपरेसनको लागि चाहिँ हामीलाई मन्डे तपाईँको इकोको एउटा टेस्ट छ। त्यो इको टेस्ट भइसकेपछि चाहिँ डक्टरले मङ्गलबार नभए बुधबार चाहिँ टेस्टको डेट दिनु, अपरेसनको डेट दिन्छु भन्नुभएको छ डक्टरले। जुन चाहिँ अब कञ्चनजङ्घा ट्रस्ट र गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ एउटा मेडिकल क्याम्प गरिदिनु भयो, त्यो पलमा मैले मेरो आमालाई यहाँसम्म ल्याउनु सकेँ। यसको लागि हजुरहरू सबैलाई धन्यवाद छ। र यस्तै बिमारीहरू अरू पनि यो क्याम्पको माध्यमद्वारा उहाँहरूले पनि एउटा त्यसको एडभान्टेज दियोस् भन्ने म आशा राख्दै, सम्पूर्ण जति पनि हामी एउटा लटमा बिमारी आएको थियो, उहाँहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु।
यहाँ सिक्किम मणिपालमा आएका छौँ। अनि केही दिन अगाडि खरसाङको क्षेत्रहरूमा medical camp, mega medical camp भएका थिए। अनि त्यो मेगा मेडिकल क्याम्पमा धेरैभन्दा धेरै हाम्रा गाउँ बस्तीका दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू उहाँले आफ्नो एउटा जाँच गरेका थिए। अनि मणिपालका होल टिम त्यहाँ उहाँहरूले ट्रिटमेन्ट गर्नुभएका थिए। अनि त्यस बखत जो जसलाई त्यहाँबाट रेफर गरेका थिए, अनि त्यो रेफर गरेका सबै बिमारीहरू आज विभिन्न प्रकारको आफ्नो रोगी जाँच आज यहाँ भइरहेका छन्। सिक्किम मणिपालमा धेरैभन्दा धेरै राम्रोसँगको एउटा उहाँहरूलाई एउटा ट्रिटमेन्ट गर्नुभएका छन्। अहिले हामीले सुप्रिन्टेन्डेन्टसँग एकदमै बातचित राम्रो भयो, उहाँसँग धेरै कुराहरू आदान प्रदान गऱ्यौँ र उहाँहरूले जुन प्रकारको एउटा समाजसेविक अनि डक्टर भनेको एउटा भगवान् हो भन्ने एउटा जुन एउटा विचार धेरै कुराहरू अझ पाएका थियौँ अघिको दिनहरूमा, तर आज पक्का नै हामी मान्छौँ कि डक्टर एउटा भगवान् नै हो। किनभने आज जुन प्रकारको उहाँहरूले एउटा कसैलाई आँखा दिने, कसैलाई स्टोन अपरेसन गर्ने, कसैलाई ट्युमर अपरेसन गर्ने, विभिन्न प्रकारको आज ब्रेनको विषयहरूमा धेरैभन्दा धेरै बिमारीहरू आज हामी यहाँ आएर हेर्दैछौँ। धेरै राम्रोसँगले उहाँहरूले ट्रिटमेन्ट गर्नुभएका छन्। र आज मैले मणिपालको जुन एउटा सर्वे, जुन मणिपालको जुन प्रकारको एउटा उहाँहरूको एउटा मेगा मेडिकल क्याम्प जुन प्रकारले दार्जिलिङ होस्, कालिम्पोङ, खरसाङमा जुन प्रकारले गर्नुभयो, त्यसमा हामी आएर उहाँलाई धन्यवाद दिन पाएका थिएनौँ, त्यहाँ डक्टर्सहरूसँग मात्र आदान प्रदान गर्न पाएका थियौँ र आज सुप्रिन्टेन्डेन्टहरूसँग बसेर उहाँका टिमहरूसँग हाम्रा मनिष भाइ जसले यो कोअर्डिनेट गर्नुहुन्छ, बासु भाइ, उहाँ गोरुबथान निवासी अघि, अनि हामी कञ्चनजङ्घा ट्रस्ट अनि एनजिओ सबै मणिपालका टिम सबै मिलेर आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक तराई डुवर्समा एकदमै तल्लो दर्जाका मानिस जसले चाहिँ अब ट्रिटमेन्ट गर्न सक्दैनन्, पैसा प्रोभाइड गर्न सक्दैनन्, यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले खोजी खोजिकन उहाँहरूलाई एउटा जाँच गर्ने अनि जाँच गरेर उहाँलाई जब रेफर गर्छ, रेफर गरेर उहाँको एउटा राम्रोसँगले अपरेसनहरू होस् भन्ने एउटा यो आँखा दृष्टि को आज धेरैभन्दा धेरै हाम्रो दाईहरू ग्लेनमुनबाट अघि अनि खरसाङको धेरै एरियाहरूबाट आएर यहाँनिर आज अपरेसन भएका छन्। भोलि मात्र उहाँहरूको छुट्टी हुने, अति खुसी लाग्यो उहाँहरूलाई भेटेर पनि। अनि म धन्यवाद दिन चाहन्छु सबै मणिपालको होल टिमलाई नै म धन्यवाद दिन चाहन्छु। आज प्र्याक्टिकली मैले ग्राउन्ड जिरोमा यहाँ आएर हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबाहरूको के कस्तो प्रकारले ट्रिटमेन्ट हुँदो रहेछ, के कस्तो प्रकारले उहाँहरूलाई अझै पनि हामीले सपोर्ट गर्नुपर्ने र उहाँहरूलाई कसरी चाहिँ अब यहाँ ट्रिटमेन्ट भएका व्यक्तिहरू अनि यहाँबाट ट्रिटमेन्ट हुन नसकेका व्यक्तिहरूलाई पनि के कसो प्रकारले एउटा हामीले जायजा लिनुपर्ने भन्ने कुराहरूमा हामीले यसमा लागि परेका छौँ। त्यसले गर्दाखेरि आउने दिनहरूमा जसलाई चाहिँ यहाँ ट्रिटमेन्ट हुन सक्दैनन्, कहीँ उहाँले रेफर गर्नुहुन्छ, त्यसको लागि पनि हामी एउटा कञ्चनजङ्घा ट्रस्ट अनि हाम्रो बासु भाइ अनि उहाँका टिमहरू बसेर केही हामी सरसल्लाह गरेर उहाँहरूको केही इन्तजाम गर्नेछौँ भन्ने कुरामा आज हामी जायजा लिन आएका हौँ।